ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 50 नम्बर सूत्रकै सेरोफेरोमा यात्रा गरिरहेका छौँ। यो सूत्रमा हामीले प्राणको विषयमा, मृत्युको विषयमा, काल तथा समयको विषयमा, यमराजको विषयमा धेरै अध्ययन, अनुसन्धान, चिन्तन, मनन अनि अभ्यास गर्दै आइरहेका छौँ र आज पनि हामी त्यही क्रममा छौँ। हामी अर्थात् ऋषि पातञ्जली चाहिँ यो अष्टाङ्ग योगमा प्राणायाम भनेर चाहिँ यो आठवटा अङ्गमध्ये एउटा अङ्गको रूपमा चाहिँ यहाँ यसलाई विशेष मुटु नै जस्तो गरेर आठवटा अङ्गमा बिचमा राखिएको छ यो यम, नियम, आसन, त्यसपछि प्राणायाम, अनि प्राणायामपछि त्यसपछि प्रत्याहार, धारणा, ध्यान, समाधि। प्राणायामभन्दा अगाडि त्यसलाई हामीले अलिकति बेसिक रूपमा, त्यसलाई स्थूल रूपमा, त्यसलाई प्रारम्भिक रूपको चाहिँ रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ भने। अनि प्राणायाम यस्तो ढोका हो जुन ढोका खोलिसकेपछि यसले चाहिँ अब अन्तरङ्ग, प्राणायामपछि जुन प्रत्याहार भनिन्छ त्यो प्रत्याहारपछि चाहिँ हामीहरूको अब भित्रको ढोका खोल्छ हामीहरूको चाहिँ। जसले राम्रोसँग प्राणायामलाई बुझ्यो, प्राणायामलाई जान्यो, अर्थात् प्राणको विषयमा जान्यो, बुझ्यो, अब उसले अब अन्तरङ्ग जुन प्रत्याहार, धारणा, ध्यान र समाधिको ढोका खोलेर त्यो भित्र प्रवेश गर्ने ऊ अधिकारी बन्छ, ऊ चाहिँ पात्र बन्न सक्छ ऊ चाहिँ। यदि कथम कदाचित चाहिँ यो प्राणको विधामा, विषयमा अलिकति पनि बुझ्न सकेको छैन, जान्न सकेको छैन भने अब यहाँबाट अगाडि बढ्न साह्रै गाह्रो हुन्छ। हुँदै नहुने त होइन, तर जसले प्राण, जसले चाहिँ हामीले जीवन त बुझ्छौँ, हामीले त्यो जीवनको सिङ्गो आधा चाहिँ हाम्रो हिस्सा भनेको मृत्यु हो। हामीहरूको चाहिँ हामी जीवनको लागि चाहिँ जीवनभर चाहिँ हामी बुझ्ने प्रयास गर्छौँ, खोज्छौँ हामी चाहिँ। त्यसको लागि चाहिँ मरिहत्ते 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 गरेको गरेछौँ हामी। किन त भन्दा जीवन बुझ्नुको लागि चाहिँ, त्यो जीवन बुझ्नको लागि चाहिँ नि त्यसको आधा, सिङ्गो आधा चाहिँ नि मृत्यु हो। त्यो मृत्युलाई चाहिँ हामी चाहिँ नि बुझ्ने कोसिसै गर्दैनौँ। हामी चाहिँ मृत्युको नाम सुन्ने बित्तिकै चाहिँ हामी भाग्छौँ, हामी चाहिँ डराउँछौँ, हामी चाहिँ नराम्रोसँग चाहिँ आत्तिएर डराएर हामी यस्तो भाग्छौँ, यस्तो भाग्छौँ। त्यो जीवनको आधा हिस्सा चाहिँ हामीले उसलाई चाहिँ ओझेलमा पार्छौँ। हामी चाहिँ ढाकछोप गरेर हामी त्यहाँबाट फुत्किन खोज्छौँ, उम्किन खोज्छौँ, बच्न खोज्छौँ। तर त्यो मृत्यु यति सत्य हुन्छ कि उसले त हाम्रा शिरोमणि लेखनाथ भन्नुहुन्छ, भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो। यस्तो बडा मिठो तरिकाले वर्णन गर्नुहुन्छ कवि शिरोमणि चाहिँ। त्यो अरू त छोडिदिउँ, देवताहरूको देवता इन्द्र नै आएर बिन्ती गरे पनि त्यो मृत्युले चाहिँ छोड्दै छोड्दैन। उसले समय पुगेपछि त्यो कर्मको फल अनुसार टक्क टिपेर लैहाल्छ उसले चाहिँ, त्यो राजा होस् कि रङ्क होस् त्यो चाहिँ नि भनेर बडा मिठो तरिकाले वर्णन गर्नुभएको छ। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरौँ न झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो। यसरी बडा मिठो तरिकाले वर्णन गर्नुभएको छ। त यो प्राण जो आधा हो, हाम्रो जीवनको आधा हो यो चाहिँ, जसले चाहिँ यो प्राणलाई चाहिँ जान्दछ, बुझ्दछ, राम्रोसँग चाहिँ अध्ययन गर्छ र अभ्यास गर्छ भनेदेखि अब उसले चाहिँ अष्टाङ्ग योगको चाहिँ जुन यम नियम आसन र प्राणायाम, यसपछि चाहिँ हामीहरूको यो फलामको चिउरा भनिन्छ नि, जस्तो विद्यार्थीहरूको चाहिँ अब त्यो एसएलसी भन्छ, अहिले त एसइसी भन्छ, के के भन्छ है, त्यसलाई फलामको चिउरा। अब त्यो पार गरेपछि बल्ल चाहिँ नि विश्वविद्यालयको ढोका खुल्छ। ठिक त्यस्तै गरी चाहिँ नि यो अष्टाङ्ग योगको चाहिँ नि प्रत्याहार धारणा ध्यान समाधि, त्यो चाहिँ नि त्यो ढोका, त्यो बाटो त्यतिखेर मात्रै चाहिँ नि त्यसको चाहिँ ढोका खुल्छ जब हामीले मृत्युलाई राम्रोसँग जान्न सक्दछौँ, चिन्न सक्दछौँ, बुझ्न सक्दछौँ। भने त्यो मृत्यु जो कि चाहिँ नि अत्यन्त अत्यन्त अपरिहार्य, अनिवार्य, त्यो यति सत्य छ कि, यति सत्य छ कि त्योभन्दा सत्य संसारमा अर्को कुनै पनि सत्य छँदै छैन। हामी जतिसुकै डराएर भागौँ, हामी छेक्ने र चाहिँ रोक्ने कोसिस गरौँ, हामी बच्ने र बचाउने प्रयास र प्रयत्न गरौँ, जतिसुकै ढाकछोप गरौँ, हामी चाहिँ नि अहिले हामीहरूको सभ्यताले चाहिँ हामीलाई भित्र जतिसुकै फोहोर भए पनि हामी लुकाउन सक्छौँ। हामी चाहिँ भित्र पुरै चाहिँ भताङ भुतुङ बनाइसकेको छ, तर बाहिर सिँगार पटार गरेर एकदम चाहिँ युवा जस्तो सुन्दर देखाउन सक्छौँ हामी चाहिँ नि। तर मृत्यु एउटा यस्तो चिज हो जसलाई हामीले चाहिँ नि कुनै पनि हालतले जतिसुकै लुकाउने कोसिस गरे पनि, जतिसुकै यसलाई चाहिँ हामीले छल कपट गरेर यसलाई चाहिँ हामीले चाहिँ ओझेलमा पार्न जो जे कोसिस हामी आजसम्म गर्दै आएका छौँ, त्यो निश्चित रूपले आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो भनेर जो कवि लेखनाथ बताउनुहुन्छ, त्यो घटना घट्छ, घट्छ, एकदम घट्छ, घटेकै हुन्छ त्यो चाहिँ। र यसै सन्दर्भमा चाहिँ हामीले चाहिँ यो कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामीले यो रामनवमीको घटनामा जो हाम्रो अहिले रामनवमीको यो वर्षमा दुईटा चाहिँ राम, जुन अहिले हामीले रामनवमी अहिले अनि शारदीय नवमी, यो दुईटा नवमी असाध्यै महत्त्वपूर्ण मानिन्छ। यो हामी विजय दशमीको रूपमा पनि हामी वर्णन गर्छौँ, ठुलो राष्ट्रिय पर्वको रूपमा चाहिँ हामीले मान्छौँ यसलाई चाहिँ। यो आध्यात्मिक चाहिँ वैदिक सनातन धर्मको आध्यात्मिक क्षेत्रमा यो दुईटा चाहिँ पर्व जुन नवमी हो, यसमा हामीले चाहिँ जस्तो हामीहरूको सन्ध्या भन्छौँ हामी चाहिँ, दिनभरिको चाहिँ हामीहरूको समय सकियो, रात आएको छैन, दिन सकियो रात आएको छैन, त्यो बिचमा चाहिँ खालि शून्य हुन्छ त्यतिखेर चाहिँ, किनकि दिनको शक्ति सकिसकेको हुन्छ, रात चाहिँ त्यहाँ उदय भइसकेको हुँदैन, त्यसलाई शून्य अवस्था भनिन्छ, त्यसलाई सन्ध्या भनेर भनिन्छ, त्यसलाई साँझ पनि भन्छौँ हामी चाहिँ। दुईटा साँझ हुन्छ त्यो, बेलुकीको एउटा सन्ध्या साँझ अनि बिहान पनि रात सकियो, फेरि दिन आएको छैन। त्यो रात र दिनको बिचमा चाहिँ त्यहाँनिर त्यो समय खाली हुन्छ। त्यतिखेर चाहिँ त्यसलाई दिन भन्नु पनि मिल्दैन, रात भन्नु पनि मिल्दैन। रात सकिसकेको छ, फेरि दिन सुरु भएको छैन। अब यस्तै किसिमको त्यो सन्ध्या, सन्धि भन्ने त्यो असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यसबाट हामीले सन्ध्याको समयमा, बिहानको सन्ध्याको समयमा हामी पूजापाठ गर्छौँ, धर्म कर्म गर्छौँ, अनेक हामी चाहिँ अनुष्ठानहरू चाहिँ गर्छौँ। त्यो कुनै पनि गर्नु सकेन भने कमसेकम पनि एउटा धूप मात्रै भए पनि बाल्ने कोसिस गर्छौँ हामी चाहिँ। त्यस्तै गरी बेलुकीको साँझको सन्ध्यामा पनि चाहिँ त्यो पनि असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यो सन्ध्यामा यदि हामीले चाहिँ ध्यान गऱ्यौँ, त्यो सन्ध्यामा हामीले कीर्तन भजन गऱ्यौँ, त्यो सन्ध्यामा हामीले चाहिँ पूजापाठ गऱ्यौँ, कुनै अनुष्ठान गऱ्यौँ भने त्यो असाध्यै महत्त्वपूर्ण हुन्छ त्यो चाहिँ। त्यसबाट हामी बिहानको सन्ध्या र बेलुकीको सन्ध्यामा हामीले कमसेकम केही गर्नु सकेन भने नि धुप बालिदिने भगवानको नाममा, या एउटा दियो बालिदिने, त्यो चाहिँ नि हामीले प्रयत्न प्रयास गरेको हुन्छौँ। धेरैले बुझेर नबुझेर यसको यो चलन चल्तीमा आएको चाहिँ नि र यसको प्रयोग र प्रयास गरेको देखिन्छ। त्यो यस्तै गरी चाहिँ नि जुन हप्ताको सन्धि भयो, जुन महिनाको सन्धिलाई हामी सङ्क्रान्ति भन्छौँ हामी चाहिँ। यो महिना सकियो, अर्को महिना आएको छैन, यो सङ्क्रान्ति पनि निकै पर्वको रूपमा मान्छौँ हामी चाहिँ नि। जस्तो 15-15 दिनको बिचमा पनि मान्छौँ हामी चाहिँ नि, त्यो तिथिको हिसाबले चाहिँ नि हामी मान्छौँ त्यहाँ चाहिँ नि। यस्तै गरी चाहिँ महिनाको बिचमा पनि मान्छौँ हामी चाहिँ। र 2 महिनाको बिचमा यसलाई ऋतु भनिन्छ, त्यो दुईवटा ऋतुको बिच पनि मान्छौँ हामी चाहिँ नि। यस्तै गरी चाहिँ हामीले दक्षिणायन र उत्तरायण, यो चाहिँ सबभन्दा ठुलो सन्ध्या हो। यो चाहिँ 6 महिना सकियो अनि 6 महिना अब सुन्नु बाँकी छ। दक्षिणायन सकियो, उत्तरायण सुरु भएको छैन, उत्तरायण सकियो, दक्षिणायन सुरु भएको छैन भने यो चाहिँ नि एकदम एकदम सबैभन्दा महत्त्वपूर्ण चाहिँ नि पर्वको रूपमा, चाडको रूपमा, सुनौलो अवसरको रूपमा हामीले यो समय पाउन सक्छौँ हामीले चाहिँ। त्यो अत्यन्त महत्त्वपूर्ण। यसलाई हामीले यो चैतमा मान्ने चैते दसैँ भनेर भन्छौँ। यहाँ पनि हामीले 9 दिन दुर्गा भवानीको हामी पूजा आराधना र अनुष्ठान गर्छौँ हामीले। र जुन अशोकमा पर्ने चाहिँ शारदीय जुन दसैँ हो, जसलाई हामीले बडा दसैँ पनि भन्छौँ, त्यो दसैँको अवसरमा पनि हामीले 9 दिन चाहिँ नौ दुर्गाको चाहिँ हामीले अनुष्ठान गर्छौँ। हामीले चाहिँ नौ दुर्गाको अनुष्ठान चाहिँ त्यो असाध्यै महत्त्वपूर्ण मानिन्छ त्यो चाहिँ। र यो चाहिँ अहिले राम यहाँ प्रमुख पात्रको रूपमा हामीले रामलाई भगवान भनेर मान्छौँ हामी चाहिँ। राम यस्ता पात्र थिए, अब उनले चाहिँ नि जो चाहिँ नि हामीले रावण भन्छौँ हामी चाहिँ, त्यो यति शक्तिशाली थियो त्यो रावण, तर राक्षसी प्रवृत्ति भएको कारणले गर्दाखेरिमा उसलाई संहार गर्नुपर्ने भयो। सारा तीन लोक नै विजय गरेर ऊ स्वयं आफू नै भगवान बनेर चाहिँ बसेको थियो चाहिँ। त्यति शक्तिशाली त्यो रावण। त्यो रावणलाई चाहिँ पराजय गर्नको लागि, त्यो रावणलाई चाहिँ उसलाई हराउनुको लागि कसैको पनि त्यहाँ सामर्थ्य थिएन। सारा देवी देवताहरूलाई त उसले चाहिँ आफ्नो चाहिँ कैदी बनाएर चाहिँ राखेको र राख्न सक्ने क्षमता थियो उसमा चाहिँ। त्यति शक्तिशाली त्यो रावण। अब त्यो रावणलाई चाहिँ उसको विनाश गरेन भनेदेखि यो जुन आज हामीले चाहिँ जुन चाहिँ जन्म लिएर यो यात्रा गरिरहेका छौँ, सायद यो यो अवसर पाउने थिएनौँ होला हामीले चाहिँ। आज हामीले चाहिँ नि यो जगतमा आज यो जुन सुनौलो अवसर पाइरहेको छौँ, त्यो चाहिँ नि रामले नौवटा दुर्गा भन्नेको मतलब शक्ति, महाशक्तिको चाहिँ नि विशेष चाहिँ नि यस्तो मुहुर्तमा सन्ध्याको समयमा जो दक्षिणायन र उत्तरायणको बिचमा पर्ने सन्धि, सन्ध्याको समयमा यसको विशेष अनुष्ठान गरेर शक्ति आर्जन गरेर अनि रावणलाई चाहिँ नि मार्न सफल हुनुभएको थियो। त्यो त्यस्तो दिन हो यो चाहिँ नि, त्यस्तो पर्व हो यो चाहिँ, त्यस्तो अवसर हो यो चाहिँ। त्यो यो समयमा चाहिँ नि हामीहरूले जुन अहिले ऋषि पतञ्जलिले बताउनु भएको जुन प्राणायाम हो, यो प्राण हो, यो प्राणको चाहिँ नि साधना, यो प्राणको चाहिँ नि यो अभ्यास, यो प्राणको चिन्तन र मनन, यो प्राणको चाहिँ नि विधा र विषयमा चाहिँ नि हामीले चाहिँ नि जान्ने बुझ्ने कोसिस चाहिँ नि गर्नु सक्यौँ भनेदेखि हामीलाई उनी ती नवदुर्गा भवानीले, दुर्गा भवानीले चाहिँ नि हामीलाई यस्तो शक्ति दिनुहुन्छ कि यतिखेर चाहिँ नि गरेको हामीहरूको कुनै पनि अनुष्ठान, अध्ययन, चिन्तन, मनन र कुनै पनि अभ्यास यो हाम्रो लागि सुनौलो अवसर बन्छ। जसरी चाहिँ नि राम पनि हामी जस्तै जन्मेका एकजना मानिस हुन्। उनी चाहिँ नि उनका पनि पिता थिए, उनका पनि दाजुभाइहरू थिए, उनका श्रीमती थिइन्, उनका पनि छोराहरू थिए, हामी जस्तै थिए उनी। यता रावण चाहिँ नि यति शक्तिशाली, यति शक्तिशाली कि सारा तीन लोकलाई नै विजय गरेर चाहिँ नि ऊ विजेता बनेर चाहिँ उद्घोष गरेर बसेको चाहिँ त्यो चाहिँ नि राक्षस दानव, त्यो दानवलाई, त्यो राक्षसलाई चाहिँ नि उसलाई चाहिँ नि यदि चाहिँ नि वध गरिएन, उसको संहार गरिएन भने अब उसले चाहिँ नि सारा प्रकृतिलाई नै चाहिँ ध्वस्त, तहस र नहस बनाउने चाहिँ त्यस्तो चाहिँ नि बाटो हिँडेको छ ऊ चाहिँ नि। जुन बाटो चाहिँ नि राक्षसी प्रवृत्ति चाहिँ नि जसले चाहिँ अपनाउँछ, दानवी चाहिँ नि प्रवृत्ति जसले चाहिँ नि जीवनमा चाहिँ नि अपनाउँछ, त्यो चाहिँ नि मान्छेले त ऊ आफू पनि सत्यनाश गर्छ आफ्नो, र सबैको सत्यनाश गर्छ। उसले आफूलाई पनि ध्वस्त बनाउँछ, सारा विश्वलाई नै ध्वस्त बनाउँछ उसले चाहिँ। त्यति खतरा हुन्छ त्यो दानवी प्रवृत्ति भन्ने कुरा, राक्षसी प्रवृत्ति भन्ने कुरा। त्यसकारण चाहिँ नि त्यो दानवी, त्यो राक्षसी प्रवृत्ति फेरि असाध्यै शक्तिशाली हुन्छ तिनीहरू चाहिँ नि। देवताहरू त चाहिँ भाग्छन् उनीहरूको अगाडि चाहिँ नि, लुक्छन् उनीहरू चाहिँ नि, उनीहरूको सामना गर्नु सक्दैनन्। अनि देवताहरूले पनि चाहिँ नि उनी नवदुर्गा दुर्गा भवानीको चाहिँ नि सहारा लिनुपर्छ, सहयोग लिनुपर्छ, आराधना अनुष्ठान गर्नुपर्छ, अनि मात्र चाहिँ नि त्यो चाहिँ नि राक्षसको चाहिँ नि त्यो संहार गर्नु सकेको। यस्तो धेरै चाहिँ धेरै हामीहरूको वैदिक सनातन धर्ममा हामीले कथाहरू पढ्छौँ हामीले चाहिँ भने त्यो चाहिँ नि रावण जो चाहिँ नि उसले चाहिँ नि मृत्युलाई पनि जितेको मान्छे, ऊ चाहिँ नि काललाई पनि जितेको मान्छे, कालरूपी यमराजलाई चाहिँ मृत्युलाई त उसले चाहिँ नि काखी च्यापेर चरप्प पारेर चाहिँ हिँडिदिन्थ्यो ऊ चाहिँ नि। त्यस्तो चाहिँ नि शक्तिशाली त्यो मान्छे, त्यो रावण। त यो चाहिँ नि जुन रामनवमी भनेर अहिले जुन पर्व हामीले अहिले, हुन त अहिले यो चैते दसैँलाई हामीले त्यति मान्दैनौँ हामी चाहिँ नि, तर पनि आध्यात्मिक दृष्टिले, योगको दृष्टिले चाहिँ नि मुहूर्तको हिसाबले हामीले हेर्ने हो भने यो पनि असाध्यै महत्त्वपूर्ण, किनकि यो दक्षिणायन र उत्तरायणको बिचको चाहिँ सन्धि अवस्था हो यो। यो दुईटा चाहिँ एउटा उत्तरायण र दक्षिणायनको बिचको अवस्था, अनि एउटा चाहिँ दक्षिणायन र उत्तरायणको बिचको अवस्था, जो दक्षिणायनले 6 महिना भोग गर्छ अनि त्यसपछि फेरि उत्तरायणले 6 महिना भोग गर्छ। यसरी चाहिँ यो जीवन र जगत चलेको हुन्छ र चलाइएको हुन्छ। प्रकृतिले यसरी व्यवस्था गरेको छ यो चाहिँ। त त्यो चाहिँ नि दक्षिणायन र उत्तरायणको बिचमा या उत्तरायण र दक्षिणायनको बिचमा जो शून्य हुन्छ, अब यसलाई त हामीले चाहिँ नि विशेष गरेर अझ 1 महिना मान्छौँ हामी। 1 महिना त्यो शून्य समय मानिन्छ त्यो चाहिँ 1 महिना, जसमध्ये हामीले 16 दिन 16 श्राद्ध पितृहरूको लागि चाहिँ हामीले निकै अभ्यास गर्नुपर्ने हुन्छ। पितृहरूको लागि चाहिँ निकै ठुलो चाहिँ हामीले चाहिँ उनीहरूलाई कसरी खुसी बनाउने, पितृ भनेको को हो, के हो पितृ भनेको चाहिँ भनेर चाहिँ हामीले बुझ्न र जान्नुपर्ने हुन्छ। पितृ भनेको यो हो, यस्तो हो भनेर जान्यो भनेदेखि अनि हामीले त्यो पितृलाई खुसी बनायौँ भनेदेखि चाहिँ नि अब मेरो शरीरको अणु अणु रौँ रौँ कण कणहरू चाहिँ नि त्यो यस्तो सुन्दर हुन्छ, यति शक्तिशाली हुन्छ, यस्तो रमाइलो हुन्छ, यस्तो राम्रो हुन्छ, त्यसको हामीले अहिले वर्णन गर्न सक्दैनौँ। र 16 दिन चाहिँ नि हामीले त्यो पितृहरूको लागि चाहिँ साधना गर्नुपर्ने हुन्छ, तप र तपस्या गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ आउँछ हामीहरूको चाहिँ नि नौ दुर्गाको शक्ति साधना चाहिँ। त्यो नौ दुर्गाको शक्ति साधना गर्दाखेरिमा अब अहिले हामीहरूको के चलन छ त भन्दाखेरिमा हामीले बाहिर मन्दिर बनाएर त्यो मन्दिरमा चाहिँ जमरा उमारेर 9 दिनसम्म चाहिँ एउटा पण्डित बसेर त्यो पण्डितले चाहिँ निकै राम्रोसँग अनुष्ठान गर्ने गरेको हुन्छ। त्यस्तो चलन चल्तीमा चाहिँ हामीले अहिलेसम्म गर्दै आइरहेको छौँ भने हामी योग गर्ने योगीहरूले चाहिँ नि त्यो नौ दुर्गा दुर्गा भवानी त्यो शक्तिको आराधना चाहिँ हामीले हाम्रै शरीरलाई मन्दिर बनाएर मन्दिरभित्रको चाहिँ हामीले जुन 7वटा चक्र छ त्यो 7वटा चक्रलाई चाहिँ 7 दिन, अनि अर्को एउटा चाहिँ चक्र हुन्छ त्यो समष्टिगत चक्र र व्यष्टिगत चक्र चाहिँ गरेर 9वटा शक्ति, त्यो 9वटा शक्तिलाई हाम्रै शरीरमा चक्रको रूपमा धारण गरेर हाम्रै शरीरभित्र चाहिँ उनी महादुर्गा भवानीको चाहिँ हामीले अनुष्ठान गर्नुपर्ने हुन्छ। 9 दिनसम्म चाहिँ एकदम सात्विक रहेर अत्यन्त यो मानस पूजा भन्छ यसलाई चाहिँ, मानस पूजा। जसरी हामीले चाहिँ नि फागु पूर्णिमामा चाहिँ हामीले अरूले बाहिर होली खेल्छन्, बाहिर रङ खेल्छन्, हामी योगीहरूले चाहिँ फागु पूर्णिमाको दिन चाहिँ आफ्नै चाहिँ शरीरभित्र चाहिँ यी चक्रहरूमा भएको जस्तो मूलाधारमा पहेँलो रङ हुन्छ, स्वाधिष्ठानमा सेतो रङ हुन्छ, मणिपुरमा रातो रङ हुन्छ, यी रङलाई चाहिँ हामी भित्रै खेलाउने चाहिँ त्यो पर्व मनाउँछौँ हामी चाहिँ। भने यो दशमीको अवस्था, यो नवमीको जुन शक्ति आराधना पनि हामीहरूले आफ्नै शरीरलाई मन्दिर बनाएर अनि उनी नवदुर्गा भवानीलाई चाहिँ हामीले प्रत्येक चक्र चक्रमा चाहिँ आसन बनाएर राखेर हामीले उसको अनुष्ठान गर्नुपर्छ। हामीले चाहिँ 9 दिन चाहिँ एक दिन चाहिँ हामीले मूलाधारमा अवस्थित चाहिँ देवीको, दोस्रो दिन स्वाधिष्ठान, तेस्रो दिन मणिपुर, यसै गरी चाहिँ हामीले त्यो 7वटा चक्रमा 7 दिन चाहिँ 7वटा महाशक्ति महादेवी अनि एउटा व्यक्तिगत चाहिँ एउटा त्यो शरीरको समुच्च एउटा बिन्दुलाई चाहिँ शक्ति बनाएर त्यसको आराधना गरिन्छ भने अर्को समष्टिगत त्यो ब्रह्माण्डीय ऊर्जालाई चाहिँ हामीले त्यसलाई समष्टिगत चाहिँ आफ्नो शरीरमा भएको चाहिँलाई चाहिँ व्यष्टिगत शक्ति अनि ब्रह्माण्डमा भएको शक्तिलाई चाहिँ त्यसलाई समष्टिगत शक्तिको रूपमा मानिन्छ। यो दुईटा चक्रको रूपमा चाहिँ धारण गरेर हामीले 9 दिन त्यो नौ दुर्गाको पूजा गर्नुपर्ने हुन्छ हामीले चाहिँ। अब हामीले समय मिल्दाखेरिमा त यो 9 दिन नै चाहिँ प्राय पहिला पहिला हामीले यसको अनुष्ठान गर्ने गर्थ्यौँ।
अब अहिले हामीलाई त्यस्तो अनुकूल मिलेन र अहिले मैले खालि यसको परिचय मात्रै दिन खोजेको। यसको चाहिँ अहिले कमसेकम हामी एक दिन मात्रै भए पनि सप्तमीको दिन होस् या अष्टमीको दिन होस् या अन्तिममा नवमीको दिन चाहिँ नि हामीले त्यो नवदुर्गा भवानीलाई चाहिँ नि आफ्नो शरीरभित्र धारण गरेर एक दिन मात्रै भए पनि हामी आराधना र वन्दना र प्रार्थना गरौँ। हामी चाहिँ नि उनी नवदुर्गा भवानीलाई चाहिँ उनी दुर्गा भवानीलाई चाहिँ हामीले नौवटा ती शक्तिशाली चाहिँ दुर्गा भवानीलाई हामीले खुसी बनाउन सक्यौँ भनेदेखि निश्चित रूपले हामीले हाम्रो त्यो प्राणलाई चाहिँ नि पहिचान गर्न सक्छौँ। जसरी रामले चाहिँ नि त्यो रावणले चाहिँ त्यो प्राणलाई यस्तोसँग लुकाएर राखेको हुन्थ्यो, उसको जतिसुकै टाउको काटे पनि ऊ मर्दै मर्दैन थियो त्यो रावण चाहिँ नि। फेरि ऊ चाहिँ नि टाउको काट्यो, फेरि चाहिँ नि उसको चाहिँ नि अर्को टाउको बनिहाल्थ्यो उसको चाहिँ, उसलाई कसैले मार्नै सक्दै सक्दैन थियो। त्यस्तो शक्तिशाली त्यो रावणलाई त्यो 9 दिन नौ दुर्गाको चाहिँ नि विशेष अनुष्ठान गर्नुभयो रामले चाहिँ। अनि यस्तो शक्ति चाहिँ नि माता दुर्गा भवानीले रामलाई चाहिँ नि त्यो शक्ति दिनुभयो, जुन शक्तिद्वारा चाहिँ नि त्यो रावणले चाहिँ नि त्यो प्राणलाई कहाँ लुकाएर राखेको छ त्यो देख्ने दिव्य दृष्टि चाहिँ नि रामले चाहिँ थाहा भएपछि त्यो दिव्य दृष्टि चाहिँ नि, जुन दिव्य दृष्टि भनेको त त्यो त यस्तो शक्ति हो, उसले त ब्रह्माण्डलाई देख्न सक्छ त्यो दिव्य दृष्टि चाहिँ, जसलाई हामीले तेस्रो नेत्र पनि भन्छौँ यसलाई चाहिँ। यो तेस्रो नेत्र चाहिँ खोल्नको लागि चाहिँ हामीलाई उनी नवदुर्गा दुर्गा भवानीको चाहिँ उनीहरूको चाहिँ हामीलाई चाहिँ करुणा चाहिन्छ। ती महाशक्तिको चाहिँ उनीहरूले करुणा गरेनन्, महाशक्ति महादेवीहरूले चाहिँ दया गरेनन् भने हामीहरूको त्यो दिव्य दृष्टि, त्यो तेस्रो नेत्र खोल्न चाहिँ असम्भव नै हुन्छ, असम्भव हुन्छ। जुन दिन जसले चाहिँ त्यो नवदुर्गा भवानीलाई खुसी बनाउन सक्छन्, खुसी बनाउन सकेको दिन चाहिँ नि उनी नवदुर्गा दुर्गा भवानीको प्रेरणाद्वारा चाहिँ नि त्यो हाम्रो दिव्य दृष्टि, त्यो तेस्रो नेत्र हामी खोल्न सक्छौँ। हामी चाहिँ त्यो तेस्रो नेत्र खोल्ने जो सुकै योगीहरू छन् उनीहरू त असाध्यै शक्तिशाली हुन्छन् उनीहरू चाहिँ। र त्यो जुन चाहिँ नि कसैले मार्न नसकेको त्यो रावणलाई रामले चाहिँ मारिदिनु भयो, लडाइदिनु भयो। यस्तोसँग चाहिँ त्यो बजारियो, त्यो पछारियो त्यो रावण, उसले कल्पनै गरेको थिएन, कल्पना नै गर्न सकेको थिएन कि कसैले आएर एउटा सानो मान्छेले आएर मलाई मार्छ भनेर सोचेकै थिएन, किनकि सोच्न पनि सक्दैन थियो। कस्ता कस्ता चाहिँ सारा देवी देवतालाई त उसले आफ्नो कैदी बनाएर राखेको थियो, उसले आफ्नो बसमा उठ भने उठ, बस भने बस गराउँथ्यो उसले चाहिँ। त्यस्तो शक्तिशाली चाहिँ त्यो रावण एउटा सामान्य एउटा मान्छेले चाहिँ नि मार्छ भनेर त उसले सोचेकै थिएन, कल्पना पनि गरेको थिएन। तर त्यो नवदुर्गा भवानी यति शक्तिशाली हुनुहुन्छ, त्यो नवदुर्गा भवानीको कृपाद्वारा नै चाहिँ नि रामले चाहिँ नि त्यो रावणको चाहिँ नि संहार गर्नु सक्नुभएको थियो भने त्यो त्यस्तो दिन हो, त्यस्तो पर्व हो, त्यस्तो मुहूर्त हो यो चाहिँ नि रामनवमी भनेको चाहिँ नि। सकेदेखि हामीले 9 दिन चाहिँ नि अनुष्ठान चाहिँ नि गरेर र अझ हुनसक्छ भने त हामीले यो शक्तिको, नवदुर्गा शक्तिको चाहिँ नि हामीले आराधना गर्नुलाई त्यो शक्ति पाउनु छ भने हामीले 16 दिन चाहिँ नि त्यो पितृहरूको चाहिँ नि हामीले अनुष्ठान गर्नुपर्ने हुन्छ। पितृहरूलाई हामीले खुसी बनाउनु पर्छ। हामीले चाहिँ ती पितृहरू खुसी भए भने उनीहरूको चाहिँ नि सहयोगद्वारा चाहिँ नि हामीहरूले त्यो 9 दिन नवदुर्गा भवानीको चाहिँ नि अनुष्ठान गर्न सक्छौँ हामीले चाहिँ नि। अनि नवदुर्गा भवानीलाई जब हामी खुसी बनाउन सक्छौँ, अनि त्यसपछि त अब हामीले त्यो हाम्रो प्राण, जसलाई यमराज पनि भनिन्छ, जसलाई मृत्यु भनेर भनिन्छ, जसलाई काल, काल भनेको समय, समय, जसले चाहिँ समयलाई जित्नु सक्यो, समयातीत हुन सक्यो भने उसको लागि त अब चाहिँ नि मृत्यु भन्ने नै रहँदैन, मृत्यु भन्ने नै हुँदैन उसको चाहिँ नि। अहिले हामीहरूको चाहिँ नि पल पल क्षण क्षण टिक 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 गरेर त्यो घडीको सुई दौडेको दौडै छ, किनकि हाम्रो त्यो समय यस्तोसँग दौडेको छ, यस्तोसँग दौडेको छ, त्यो एक दिन चाहिँ नि मेरो त्यो घडीको सुई टक्क रोकिन्छ, त्यो रोकिएको दिन मेरो मृत्यु हुन्छ। त्यो चाहिँ यदि कथम कदाचित चाहिँ नि यो दक्षिणायन र उत्तरायणको बिचको सन्धिको समय पारेर उनी नवदुर्गा भवानीलाई खुसी बनाउन सकेको छ, यस्तो अनुष्ठान गर्नुपर्ने हुन्छ। बस कहीँ जानु पर्दैन, केही गर्नु पर्दैन, आफ्नै शरीरमा, आफ्नै शरीरलाई मन्दिर बनाएर उनी नवदुर्गा भवानीलाई चाहिँ भित्र हृदयमा धारण गरेर हामीले पूजा गर्नुपर्ने हुन्छ, आराधना गर्नुपर्ने हुन्छ, अनुष्ठान गर्नुपर्ने हुन्छ। अब त्यो हामीले चाहिँ नि एक महिना गर्नु सकेनौँ भने नि कमसेकम 9 दिन, 9 दिन पनि हामीले गर्नु सकेनौँ भने एक दिन हामी चाहिँ कोसिस गरौँ। एक दिन, अष्टमीको दिन होस्, नवमीको दिन होस् या सप्तमीको दिन नै किन नहोस्, एक दिन मात्रै भए पनि हामीले चाहिँ नि त्यो दुर्गा भवानीको चाहिँ नि हामी केही अनुष्ठान गर्ने, त्यो हामी अभ्यास गर्ने प्रयत्न र प्रयास गरौँ। हस् त, आज हाम्रो समय सकिसकेको छ र यो चाहिँ नि अहिलेको रामनवमीको छोटो परिचय मैले दिने प्रयत्न जो गरेँ, हामीहरूको त्यस्तै परिस्थिति र समय भयो भने यसको विस्तृत हामीले अनुष्ठान पनि गरौँला। आज चाहिँ बिदा हौँ हामी, सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।